नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिक तर्फको मतगणना सकियो। एमाले बन्यो पहिलो दल। प्रतिनिधि सभामा एक सिटे 5 सांसद हुने विवेकशील थ्रेसहोल्ड कटाउन असफल। ट्राफिक सुर्खेतले सवारी साधन कारवाहीबाट करिब 32 लाख राजस्व संकलन गर्यो। सवारी दुर्घटना न्यूनीकरणका लागि सहकार्य गरेर काम गर्दै। चुनाव सम्पन्न भएसँगै सुर्खेतमा विकासको काम तीव्र रूपले अगाडि बढ्नुपर्नेमा जनताको जोड, सडकलाई प्राथमिकता दिनुपर्ने भनाई। र 16 वर्ष मुनिको एसएससी क्रिकेट प्रतियोगिताको उपाधि नेपालको पोल्टामा, सिंगापुर 71 रनले पराजित। समावेशी खबर अब विस्तारमा। समानुपातिक निर्वाचन प्रणालीको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार 95,44,741 मत सदर भएको छ भने 31,73,494 मतसहित एमाले पहिलो दल बनेको छ। दोस्रो दल कांग्रेसले 31,28,389 मत पाएको छ। एमाले कांग्रेसभन्दा 45,105 मत बढी पाएको छ। माओवादीले 13,03,721 मत पाएको छ। राजपाले 4,72,254 र संघीय समाजवादी फोरमले 4,70,201 मत पाएका छन्। विवेकशील साझा पार्टीले 2,12,363 र राप्रपाले 1,96,782 मत पाएका छन्। राप्रपा प्रजातान्त्रिकले 88,377, नयाँ शक्तिले 81,837 र राष्ट्रिय जनमोर्चाले 62,133 मत पाएका छन्। यो जिल्ला निर्वाचन कार्यालयहरूले इन्ट्री गरेको मतमा आयोग केन्द्रीय कार्यालयको टिमले भेरिफाई गरिरहेको छ। जिल्लाबाट अङ्क र अक्षरमा मत परिणाम मगाएर इन्ट्री गर्ने काम भइरहेको र यसको 1-2 दिनमा सकिने एक कर्मचारीले बताएका छन्। प्रतिनिधि सभाको समानुपातिकमा 3% थ्रेसहोल्ड छ। कुल सदर मतको 3% अर्थात् 2,86,342 मत नपाएका दलहरूले समानुपातिक सिट पाउने छैनन्। यदि यही मतलाई अन्तिम रूप दिइयो भने समानुपातिकमा 5 दलले मात्र सिट पाउनेछन्। एमाले 41 सिट पाउँदा कंग्रेसले 40 सिट पाउनेछ। माओवादी केन्द्रले 17 सिट पाउने देखिन्छ भने राजपा र फोरमले समान 6-6 सिट पाउनेछन्। नयाँ दल विवेकशील साझा पार्टीले समानुपातिकतर्फ छैटौं स्थानमा रहे पनि थ्रेसहोल्ड पार गर्न सकेन। दोस्रो संविधान सभा समानुपातिकतर्फ 24 सिट पाएको राप्रपा तत्कालीन राप्रपा नेपाल पनि थ्रेसहोल्ड पार गर्न असफल रहेको छ। पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिक, डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति र चित्रबहादुर केसी नेतृत्वको जनमोर्चा र नारायणमान बिजुक्से नेतृत्वको नेमकिपा पनि थ्रेसहोल्डका कारण समानुपातिकमा सिट पाउन असफल रहेका छन्। 165 सदस्यीय प्रतिनिधि सभामा 5 दल मात्र राष्ट्रिय दल बन्न सफल भएका छन्। एमाले सबैभन्दा ठूलो दल बनेको छ। प्रत्यक्षतर्फ 80 सिट जितेको एमाले समानुपातिकमा 41 सिट पाउँदा कुल 121 सिटसहित पहिलो दल बन्नेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चालु आर्थिक वर्षको 5 महिनामा सवारी साधन कारवाहीबाट करिब 32 लाख राजस्व संकलन गरेको छ। ट्राफिक प्रमुख कवि सेन्चुरीले A1 मिडियासँग कुराकानी गर्दै 4318 सवारी साधन कारवाहीबाट 31,72,000 राजस्व संकलन गरेको जानकारी दिनुभयो। सुर्खेतमा सवारी साधनको चाप बढ्दै जानु तर सडकको अवस्था पुरानै रहेको भन्दै उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी सक्रिय भएर लागेको बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा सुर्खेतमा 12 जनाको मृत्यु, 21 जना गम्भीर घाइते र 27 जना सामान्य घाइते भएका छन्।
आर्थिक वर्ष 2074-75 मा ट्राफिक प्रहरीले 4318वटा सवारी साधनलाई कारबाही गरेर 31,72,000 राजस्व सङ्कलन गरेका छौँ। सुर्खेतमा सडकको अवस्था पुरानै, सवारी साधनको चाप अत्याधिक बढेको छ र विगतको तुलनालाई हेर्ने हो भने पनि सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामको लागि ट्राफिक प्रहरी सक्रिय छ र अहिलेसम्म विभिन्न छिटपुट सामान्य घटनामा अहिलेसम्म सुर्खेतमा 12 जनाको मृत्यु, 21 जना गम्भीर घाइते र 27 जना सामान्य घाइते भएको मात्र छ।
यस्तै ट्राफिक प्रमुख सेन्चुरीले सवारी दुर्घटना कम गर्नका लागि ट्राफिकसँग सरोकार राख्ने सबै निकायसँग सहकार्य गरी जनचेतनामूलक कार्यक्रम गरिरहेको पनि जानकारी दिनुभयो। बजार व्यवस्थापनदेखि बस पार्क व्यवस्थापन गर्नका लागि आफूहरू लागि परेको उहाँको भनाइ छ।
सुर्खेतको हकमा भन्नुहुन्छ भने हामीले सुर्खेतमा रहेका विभिन्न सरकारी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, यातायात व्यवसायी, मजदुर र ट्राफिकसँग सरोकार राख्ने विभिन्न निकायहरूसँग समन्वय गरेर जनचेतनामूलक कार्यक्रम गर्ने, बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित कार्यालयहरूसँग समन्वय गर्ने, बस पार्कलाई व्यवस्थित गर्ने।
यसैबीच जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले मध्यपश्चिम क्षेत्रीय अस्पताल सुर्खेत परिसरमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। 6 नम्बर प्रदेश प्रहरी प्रमुख एआइजी रणबहादुर चन्दको निर्देशनमा जिल्ला प्रहरी कार्यालय ट्राफिक प्रहरी सहित म्यादी प्रहरी मिलेर सरसफाई गरिएको ट्राफिक प्रमुख सेन्चुरीले जानकारी दिनुभएको छ।
ट्राफिक प्रहरीले सृजनशील काम गर्नुपर्छ भन्ने लागेर श्रीमान प्रदेश 6 नम्बर प्रदेश प्रमुखज्यूको आदेश बमोजिम जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब, इन्सपेक्टर साहबहरू, जुनियर अफसर र ट्राफिक प्रहरी र 300 जना म्यादी समेतको संयुक्त टोलीले आज हामीले क्षेत्रीय हस्पिटल सरसफाई 12 बजे क्षेत्रीय हस्पिटल सरसफाई कार्यक्रम पनि राखेका थियौँ। र हामी राष्ट्र सेवकले समाजमा गर्नुपर्ने विभिन्न कामहरू समन्वय गरेर गर्ने गरेका छौँ।
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। संघ र प्रदेशको चुनाव सम्पन्न भएसँगै संविधान कार्यान्वयनले एउटा खुड्किलो पार गरेको छ। जनता सामु विभिन्न आश्वासनका पोकाहरू बाँड्दै हिँडेका नेताहरूमाथि अब जनताले विश्वास गरेका छन्। चुनाव सम्पन्न भएसँगै जनतामा पनि विकासले केही फड्को मार्छ कि भन्ने आशा रहेको छ। आश मात्रै देखाउने नेताबाट आजित भएका जनताहरू अहिले भने केही आशावादी छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट पनि स्थानीय सरकार बनेको छ। निर्वाचित भएको 7 महिना बितिसक्दा पनि 6 नम्बर प्रदेशको राजधानीका रूपमा हेरिएको सुर्खेतमा विकासले सोचे जस्तो फड्को मार्न सकेको छैन। तैपनि विकास बिस्तारै हुनेछ भन्ने आशामा जनता रहेका छन्। राजधानी बन्ने भएकाले पनि सुर्खेतलाई विकासको गतिमा तीव्र रूपले अगाडि बढाउन जरुरी छ। सबैभन्दा पहिलो प्राथमिकता भनेको यहाँको सडकको स्तरोन्नति नै हो। यसैबीचमा हामीले सुर्खेतका सडकमा तपाईले कतिको शास्ति भोगिरहनु भएको छ र स्तरोन्नतिका लागि के गर्नु पर्ला भनेर वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
हिँड्नमा त एकदम धुलोले गर्दा एकदम अप्ठ्यारो भइरहेको छ। यसलाई पनि यो धुलो अनि धुवाँ धुलोबाट अलिकति टाढा हुनको लागि फोर लेन सडक लगायतका अन्य भित्री सडकहरूलाई पनि एकदम विस्तार गर्न आवश्यक देखिन्छ। 6 नम्बर प्रदेशको राजधानी भएको कारणले गर्दा यसमा भइरहेका विकास निर्माणका कार्यहरू तीव्र रूपमा हुन जरुरी छ। जस्तै अब सडक विस्तारका कार्यहरूलाई एकदम सबै जितेका दलहरूले लगायत सम्पूर्ण मिलेर यो सडक विस्तारको कामलाई एकदम तीव्र गतिमा अघि बढाउन आवश्यक देखिन्छ। लगायत अन्य विकासका कामहरू पनि एकदम तीव्र गतिमा बनाउनु पर्ने आवश्यक देखिन्छ, किनभने यो सुर्खेतकै 6 नम्बर प्रदेशकै राजधानी भएको कारणले गर्दा अनि यसको विकासका कार्य, विकास निर्माणका कार्यहरूलाई एकदम तीव्र हिसाबले गति दिनुपर्ने आवश्यक देखिन्छ।
अब सामान्य जानकारीमा हाम्रो के छ भनेपछि अब यहाँ यस्तो चाहिँ धुलो हिलोलाई अब यहाँका जनप्रतिनिधिहरूले यहाँको चाहिँ जनताको दुःखलाई हेरेर उहाँहरूले सरसफाइ अथवा बाटो पिच कता हो, नाली निकास कता हो, के हो त्यो उहाँहरूले मुख्य एजेन्डाका साथ अगाडि बढ्नु पर्यो।
त्यो त हामी त अब हाम्रो अब यही हो, अहिलेका यो हुने यिनीहरू सबै व्यवस्था गर्नु पऱ्यो राम्रोसित, राम्रो हाम्रो त सुविधा हुनुपर्छ सबभन्दा बाटो हिँड्दा उड्दा।
यो सडकमा तपाईँको धुलै धुलो छ होइन, पानी यो सडकहरू पिच गरेको पनि उत्रिएर तपाईँको एकदम यो सडक पिच गर्दा नै क्वालिटी कस्तो प्रकारको भन्ने थाहा छैन, पिच मात्रै गर्ने, त्यो अलकत्राको तपाईँको टाइप कस्तो छ भन्ने पनि थाहा छैन होइन। नेपालमा पिच गरे भइहाल्यो, पिच पनि तपाईँको अलिअलि यसो झारटार्नलाई गर्ने र तपाईँको सडकहरू सफा नगर्ने, सडकहरूमा तपाईँको खुल्ला गाईबस्तुहरू छोड्ने, त्योभन्दा पछाडि तपाईँको सार्वजनिक शौचालयहरू एकदम अभाव मैले देखेको यो सुर्खेत तपाईँको प्रान्तको राजधानी भइसक्दा पनि तपाईँको सार्वजनिक शौचालयहरू छैन यहाँ। तपाईँको साइडमा गएर दिसा पिसाब गर्ने त्यो प्रकारको छ। अब आउने नेतृत्वले तपाईँको सडक, खानेपानी, बिजुली होइन, यिनी शिक्षा जस्ता क्षेत्रहरूमा सुधार उन्मुख रूपमा अगाडि गर्नुपर्छ।
र 16 वर्ष मुनिको एसएससी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपालले जितेको छ। आइतबार सम्पन्न फाइनलमा नेपालले सिंगापुरलाई 71 रनले हराएको छ। थाइल्यान्डको टेरथाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 6 विकेट गुमाएर 183 रनको योगफल बनाएको थियो। ओपनिङ उत्कृष्ट नभए पनि नेपालका मध्यक्रममा ब्याट्सम्यानहरूको प्रदर्शन सन्तोषजनक रह्यो। दोस्रो ओभरमा ओपनर कुशल मल्ल खाता नखोली आउट भएपछि आएका सुवार आयरले 22 रन जोड्नुभयो। अर्का ओपनर राजन मगर दुर्भाग्यपूर्वक रनआउटको शिकार हुँदा नेपालले 5.3 ओभरमा 21 रन मात्र जोडेको थियो। त्यसपछि आएका कप्तान विशाल केसीले 63 रनको शानदार पारी खेल्नुभयो। 79 बल खेलेर उहाँले 4 चौका र 1 छक्का प्रहार गर्नुभयो। त्यस्तै तृप्तराज दासले 19 र सुनिल भण्डारीले 15 रन नेपालको खातामा जोड्नुभयो। सातौं नम्बरमा ब्याटिङमा आएका नारायण जोशीले विस्फोटक पारी खेल्दै नेपाललाई सम्मानित योगफलमा पुर्याउनुभयो। जोशी 23 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 46 रनमा अभिजित रहनुभयो। प्रतीश जोशी पनि 10 रनमा अभिजित रहनुभयो। 184 रनको विजय लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको सिंगापुर 31.5 ओभरमा 112 रनमै समेटिएपछि नेपालको 71 रनको शानदार जित सम्भव भएको हो। सिंगापुरका लागि शाही हर्ष बैनुगोपालले सर्वाधिक 31 रन बनाउनुभयो। अर्णव राधवाले सिंगापुरका लागि 21 रन बनाउनुभयो। सिंगापुरको इनिङ ध्वस्त पार्ने क्रममा नेपालका सूर्य तामाङ, अजय कुमार लोनियाले समान 3-3 विकेट लिनुभयो भने कुशल मल्ल र नारायण जोशीले 1-1 विकेट लिनुभयो। सिंगापुरका दुई ब्याट्सम्यान रनआउट हुनुभएको थियो। प्रतियोगिताको समूह चरणमा थाइल्यान्ड, हङकङ र म्यानमारलाई हराउँदै समूह विजेताको रूपमा सेमी फाइनलमा पुगेको नेपालले मलेसियालाई हराउँदै फाइनलमा पुगेको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। समानुपातिक तर्फको मतगणना सकियो। एमाले बन्यो पहिलो दल। प्रतिनिधि सभामा एक सिटे 5 सांसद हुने विवेकशील थ्रेसहोल्ड कटाउन असफल। ट्राफिक सुर्खेतले सवारी साधन कारवाहीबाट करिब 32 लाख राजस्व संकलन गर्यो। सवारी दुर्घटना न्यूनीकरणका लागि सहकार्य गरेर काम गर्दै। चुनाव सम्पन्न भएसँगै सुर्खेतमा विकासको काम तीव्र रूपले अगाडि बढ्नुपर्नेमा जनताको जोड, सडकलाई प्राथमिकता दिनुपर्ने भनाई। र 16 वर्ष मुनिको एसएससी क्रिकेट प्रतियोगिताको उपाधि नेपालको पोल्टामा, सिंगापुर 71 रनले पराजित।
हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। साथै mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।